हजुर नमस्कार, सबैमा नमस्कार। केशव ब्लग युट्युब च्यानल हेरेर बसिराख्नुभएका सबैमा नमस्कार अनि स्वागत छ यहाँहरूलाई। आज घुम्दै गर्दाखेरि मैले यहाँहरू सबैलाई सलुवा रोड नजिकै अबु हमोर दाना मार्केट लगायत यहाँहरूलाई देखाउने कोसिस गरेको छु। बाहिरको हावा चलेको हुनाले मैले आफ्नै भोइस ओभर गरेको छु। सुनेर चाहिँ राम्रोसँग प्रतिक्रिया दिनुहुनेछ, लाइक सब्सक्राइब गरिदिनुहुनेछ भन्ने म आशा गरेको छु। हजुर साथीहरू, अहिले म ठ्याक्कै यो सलुवा रोडको दुहातिरबाट आउँदाखेरि राइट साइड पर्ने मार्केट, ठ्याक्कै यो डेकोरेसन राउन्ड बोर्डकै आडामा पर्ने पुरानो डेकोरेसन राउन्ड हुन्छ यसलाई। त्यो पुरानो डेकोरेसन राउन्ड बोर्डकै आडैमा पुरानो सब्जी मार्केट पनि भनेर चिनिन्छ यसलाई। त्यहाँनिर छु। यो ठ्याक्कै मर्सिडिज बेन्जको अपोजिट साइड, जसलाई चाहिँ दाना हाइपर मार्केट पनि भनेर भनिन्छ, दाना हाइपर मार्केट भनेर पनि चिनिन्छ। त्यसै गरी यहाँ बलादी मार्केट, त्यसै गरी चाहिँ यहाँनिर धेरै प्रकारका मार्केटहरू छन्। त्यही मार्केटहरू म यहाँहरूलाई देखाउने प्रयास गरिरहेको छु। यहाँहरूले हेरेर इन्जोय लिनुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। अहिले म चाहिँ लगभग दाना हाइपर मार्केटको नजिकै नजिकै आउन आउन लागेको छु। अनि साथीहरू को को कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कृपया यहाँहरूले कमेन्ट मार्फत जानकारी गराइदिनु होला र सल्लाह सुझाव पनि दिनुहोला। हजुर साथीहरू, अहिले म ठ्याक्कै लगभग दाना हाइपर मार्केटनिर नै आइपुगेको छु। यो दाना हाइपर मार्केट अगाडि आज त्यति साह्रै भिड छैन, नत्र भने यो 24 घन्टा बिजी रहने रोड हो, ट्राफिक त्यत्तिकै रहने रोड हो। अनि यो दाना हाइपर मार्केटको पछाडिपट्टि चाहिँ अलि पार्किङ छ, मान्छेहरू प्रायः जसो अगाडिपट्टि पार्किङ नपाइने भएको हुनाले कस्टमरहरू दाना हाइपर मार्केटको पछाडि नै गएर सपिङ गरिराखेका हुन्छन्। म पनि प्रायः जाँदाखेरि चाहिँ पछाडिबाटै जान्छु। हजुर साथीहरू, यो दाना हाइपर मार्केट बाट चाहिँ मैले यसरी नै यहाँहरूमाझ भिडियो देखाउन गइरहेको छु। हावा चलेको हुनाले चाहिँ मैले जुन यो भिडियोमा बोलेको थिएँ त्यो बोलीमा चाहिँ बढी हावा आएको कारणले गर्दाखेरि मैले भोइस ओभर गर्न बाध्य भएको छु। यो देखिराख्नु भएको छ यहाँहरूले। यो पारी देखेको चाहिँ यो भाइरल ब्रिज पनि भनिन्छ र यसलाई लन्डन ब्रिज पनि भनेर चिनिन्छ कतारमा अहिले। यो ब्रिज बनेको चाहिँ धेरै भएको छैन। यो ब्रिज बनेको चाहिँ लगभग त्यही 5 वर्ष, 5-7 वर्ष, होइन, पाँचै वर्ष जति भयो होला। 2019मा नै यो ब्रिज चाहिँ खुलेको जस्तो मलाई लाग्छ। र यो ब्रिजको तलपट्टि पहिला एउटा राउन्ड बोर्ड थियो र त्यो राउन्ड बोर्डमा चाहिँ जसलाई चाहिँ डेकोरेसन राउन्ड बोर्ड भनेर पनि चिनिन्थ्यो। र अहिले चाहिँ पहिलाको जस्तो छैन, त्यो तलपट्टि चाहिँ अर्को रोड पनि छ जुन अहिले माथि गएको छ। यो राइट लेफ्ट जाने गाडीहरू, त्यसै गरी सर्भिस रोडमा जाने बाटो हो यो। अर्को चाहिँ तपाईँको के अरे सिधै एकैचोटि रमदा सिग्नलदेखिबाट एकैचोटि सिधै साउदी मार्केट गएर चाहिँ यो रोड टुङ्गिन्छ, त्यस्तो किसिमको अहिले बनाएको छ। यो अब हेर्न सक्नुहुन्छ यहाँहरूले, यो चाहिँ भिलेज मार्केट हो। यसमा चाहिँ अरबिक सब्जीहरू, अरबिक खानेकुराहरू लगायत मिल्छ। र यो मार्केटकै आडामा चाहिँ अर्को छ विन्डम बेकरी भन्ने। ल हेर्नु साथीहरू, यो लाइटको दोकान यस्तो राम्रो देखिएको छ। म फेरि पनि लगभग लगभग यो ब्रिजकै नजिकै आइपुग्न थालेको छु, जसलाई अहिले चाहिँ लन्डन ब्रिज भनेर चाहिँ निकै प्रख्यात भएको ब्रिज हो। त्यो ब्रिजको नजिकै आइपुगेको छु म। यहाँहरूले देख्न सक्नुहुनेछ रातिमा चाहिँ यो ब्रिज यस्तो राम्रो देखिन्छ। आज सायद खै एउटै कलरको मात्रै बत्ती बलिरहेको छ, नत्र भने चाहिँ हरेक सेकेन्ड सेकेन्डमा चाहिँ पुरै रङ्गी चङ्गी रङ्गी चङ्गी रङ्गी चङ्गी भएर अनेकौँ कलरका बत्तीहरू बल्छ। यहाँहरूले देख्न सक्नुहुन्छ गाडीहरू चाहिँ अहिले ट्राफिक सिग्नल भएको कारणले गर्दाखेरि गाडीहरू चाहिँ आफ्नै उसमा चाहिँ बसिरहेका छन्। र यो राइट जाने गाडीहरू फेरि राइटका गाडीहरू मात्रै चलेका छन्। देख्न सक्नुहुन्छ यहाँहरूले माथिल्लो सिग्नल खोल्यो, यो आफ्नै रफ्तारमा चाहिँ गाडीहरू भागेका छन्, गाडीहरू चाहिँ चलेका छन्। यहाँ चाहिँ एउटा कुरो के छ भनेदेखि सबै ऊहरू चाहिँ आफ्नै नियमअनुसार चलेका हुन्छन्, आफ्नै नियमअनुसार चलेका हुन्छन्, आफ्नै नियम कानुनमा चाहिँ उ गरेका हुन्छन्। कसैले कसैलाई चाहिँ डिस्टर्ब पनि हुँदैन। ल हेर्नु साथीहरू, यो चाहिँ यो रोडकै आडाको गार्डन हो। यस्तो राम्रो तरिकाले चाहिँ रङ्गी चङ्गी हरियाली बनाएको छ, यति ठुलो छ यी। ल यहाँहरूले देख्न सक्नुहुनेछ। अब यो चाहिँ अहिले मैले देखाइराखेको दृश्य भनेको चाहिँ यो मर्सिडिज बेन्जको अफिस हो। मर्सिडिज बेन्जको चाहिँ हेड अफिस भन्छ यसलाई। कतारमा चाहिँ जति पनि मर्सिडिज बेन्जका गाडीहरू छन् सबैको चाहिँ सेल गर्ने, इम्पोर्ट आउटपुट गर्ने सबै काम यसले गर्छ।
र यसको चाहिँ वेयर हाउस, त्यसै गरी वर्कसप सनैया इन्डस्ट्रियल एरियामा पनि छ, अन्त अन्त कता कता पनि छन्। त्यति जानकारी त मलाई भएन, तैपनि यहाँहरूलाई चाहिँ थोरै जति जानकारी मैले लिएको छु त्यति नै यहाँहरूलाई बताएँ मैले। ठ्याक्कै प्यारामिड जस्तो देखिन्छ यो हेर्दाखेरि। हजुर साथीहरू, यहाँहरूले देख्न सक्नुहुन्छ अहिले म ठ्याक्कै यो उसकै आडामा छु, मर्सिडिज बेन्जकै आडामा चाहिँ यहाँहरूलाई क्यामेरा घुमाइराखेको छु। पारिपट्टि जुन देख्नुहुन्छ, मेरो पछाडि जुन देख्नुहुन्छ त्यो चाहिँ पहिले मैले देखाएको दृश्य हो। यो चाहिँ लन्डन ब्रिज नै भयो, मैले पहिले पनि देखाइसकेँ यहाँहरूलाई। गाडीहरू खुलिसके। अब म चाहिँ मर्सिडिज बेन्जलाई पनि क्रस गरेर अर्कोपट्टि गइसकेँ। पहिला यहाँ चाहिँ अन्य गाडीहरूको चाहिँ सोरुम हुने गर्थ्यो, अहिले चाहिँ डेकोरेसन लगायतका सोरुमहरू बनेका छन् यहाँनिर। यस्ता यो बुट्टाहरू रोडमा चाहिँ कतै निमका बुट्टाहरू हुन्छन्, कतै यस्ता खालका बुट्टाहरू हुन्छन्। यस्तो राम्रो तरिकाको चाहिँ कसैलाई डिस्टर्ब हुँदैन, आफ्नै तरिकामा आफ्नै रफ्तारमा यहाँको ट्राफिक रुल रेगुलेसनलाई चाहिँ फलो गरियो भनेदेखि, यहाँको नियम कानुनलाई फलो गरियो भनेदेखि कसैको डर पनि छैन, कसैको केही पनि छैन। एउटा कुरो मैले महसुस के गरेँ भनेदेखि खाडी मुलुक लगायत विदेशमा हामी नेपालीहरूलाई सबैभन्दा सुरक्षित चाहिँ कतारै हो कि जस्तो मलाई चाहिँ महसुस भएको छ। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो सबै अहिले डेकोरेसन भएका छन्, डेकोरेसन सोरुमहरू छन् यी सबै घर घरमा आवश्यक पर्ने सामानहरू मात्रै यहाँनिर चाहिँ राखिएका छन्। एउटी अरबी महिला चाहिँ किनबेच गरेर बाहिर निस्किन्छन्। कस्तो लाग्छ यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोस्। मैले भर्खर भर्खर चाहिँ सुरु गरेको यो युट्युब च्यानल हो, भर्खर भर्खर सुरु गरेको युट्युब च्यानल हो। यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको आवश्यकता छ। साथै सब्सक्राइब गरेर अगाडि बढ्ने मौका दिनुहुनेछ भन्ने आशा गरेको छु। साथीहरूलाई मैले पहिल्यै पनि भने, आज अलिकति हावा चलेको हुनाले त्यति मैले जुन चाहिँ भिडियो सँगसँगै बोलेको थिएँ त्यसको चाहिँ आवाजमा पुरै हावा आएको हुनाले बोली नसुनिएको कारणले गर्दाखेरि र रेकर्डको लागि माइक्रोफोनले पनि काम नगरेको हुनाले मैले चाहिँ भोइस ओभर गरिराखेको छु। त्यसलाई चाहिँ यहाँहरूले मिलाएर सुनिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। यो चाहिँ सोरुम हो। यो सोरुम हो। अहिले चाहिँ हिँड्दै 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 घुम्दैछु, यहाँहरूलाई देखाउँदैछु आफूले जानेको बुझेको सबै कुराहरू। एमजी मोटर, यो एमजी मोटर चाहिँ अहिले कतारमा लगभग लगभग एमजी, च्याङ्गोइन, त्यस पछाडि चाहिँ जिएस लगायतका गाडीहरूले चाहिँ निकै राम्रो मार्केट लिएको छ।
हजुर साथीहरू, आजको ब्लग चाहिँ म यहीँ अन्त्य गर्छु। यहाँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु होला र सल्लाह सुझाव दिनुहोला, सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँहरूको साथ सपोर्टले गर्दाखेरि नै हामी अगाडि बढ्ने मौका पाइन्छ। यो मेरो प्रयास हो। फेरि अर्को ब्लगमा यहाँहरूसँग उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।